पार्टीहरूको बिचमा जो ध्रुवीकरण छ, कसरी चिन्ने सही र गलत, हामीले लगातार भनिरहेका छौँ कि यो सबै सिस्टम जो अहिलेको जो सिस्टम छ त्यसलाई हामी लुटकारी सिस्टम भने पनि हुन्छ। यो संविधान बनिराख्दा 601मा एकजना प्रभु शाह हो जसले आफ्नो राजनीतिक हैसियतलाई, राजनीतिक भविष्यलाई पुरै दाउमा लगाएर मैले संविधान सभामा गलत चिजको विरोध गरेँ। हामीले हिजो जनआन्दोलन गरिराख्दा, जनयुद्ध लडिराख्दा राष्ट्रलाई बलियो बनाउन लडेका थियौँ, तर आजको संविधानले विदेशीलाई नागरिकता दिने जो व्यवस्था गर्यो र आज नेपालको ठुलो पैसा चोर बाटोबाट अवैध ढङ्गले विदेश गइरहेका छ, गैर कानुनी ढङ्गले विदेश पलायन भइरहेको छ। ठुल्ठुला महलवालाहरू मान्छेहरू, ब्युरोक्रेटका ठुला ठुला ओहदाका मान्छेहरू, सेक्युरिटीका ठुल्ठुला पदका मान्छेहरू, कमान्डरहरू आफू रिटायर हुनुभन्दा अगाडि पिआर र ग्रिन कार्ड लिएर आफ्नो सम्पूर्ण चिजहरू विदेश पुर्याइरहेका छन् र ठुला बडाहरू नेपालबाट लुटेर विदेश आयस गर्ने र गरिबका छोराछोरी विदेशबाट कमाएर नेपालमा ल्याउने जो स्थिति छ र अहिले राज्यको पकड र पहुँच माथिल्लो दर्जा, जसले नेपाललाई लुटेर विदेश लाने र विदेशमा आयस गर्ने जो वर्ग छ त्यसको हातमा छ र त्यसको सपोर्ट हुने गरी जो गैर आवासीय नागरिकता जो व्यवस्था गरियो, विदेशीलाई नागरिकता दिने व्यवस्था गरियो, नाम गैर आवासीय राखिए पनि त्यो सारमा गैर आवासीय होइन, विदेशीलाई नागरिकता दिने प्रावधानले राष्ट्रघातलाई ठुलो समस्यामा पारेको कुरा म स्पष्ट गर्न चाहन्छु। हामी लोकतन्त्रको लागि लडेका थियौँ। लोकतन्त्र भनेको जनताको सुप्रमेसी हो, जनताबाट निर्वाचित संस्थाको सुप्रमेसी हुनुपर्ने हो। तर आज नेपालमा गैर निर्वाचित संस्था पार्टीको सुप्रमेसी, पार्टीमा पनि ठुलो पार्टी, ठुलो पार्टीभित्र ठुलो गुट र ठुलो गुटको ठुलो नेताका आसेपासेले जो राज गरिरहेछ, एक ढङ्गले नेतातन्त्र जस्तो, अघोषित राजतन्त्र जस्तो, राजा जस्तो जो शासन छ त्यसले लोकतन्त्रलाई आघात गरेको कुरा संविधान सभामा एकचोटि स्पष्ट गर्न या स्पष्ट संविधान सभामा एकचोटि हेर्न म विशेष अपिल गर्न चाहन्छु। त्यति बेला प्रभु शाहले यो लोकतन्त्रमाथि ठुलो घात भयो भनेर विरोध गरेको कुरा म स्मरण गर्न चाहन्छु। हामी सङ्घीय संरचनाका माग गरेका थियौँ, तर थ्री टायरको, दुनियाँमा नभएको थ्री टायरको प्रावधान, दुनियाँमा नभएको प्रावधान, 761 सरकारको तमासा जो सङ्घीयताको सारलाई मार्ने गरी जसरी व्यवस्था गरियो त्यसले पनि हामीलाई पीडित बनाएको कुरा म एकचोटि स्मरण गर्न चाहन्छु। हामी समानुपातिकको लागि लडेका थियौँ। अल्पसङ्ख्यकहरू, पीडितहरूलाई समान अधिकारहरू राज्य सत्तामा पहुँच पुर्याउने जो सोचबाट ल्याइएको उन्नत लोकतन्त्रको अभ्यासलाई यहाँ शासक वर्गलाई, शासकलाई आरक्षणको जो व्यवस्था गरियो त्यो दुनियाँमा नभएको सिस्टम नेपालमा ल्याएको हामी हेर्छौँ। हामी समानताको लागि लडेका थियौँ, प्रतिस्पर्धाको लागि लडेका थियौँ र यहाँ विशेषाधिकार र सिन्डिकेटको राजनीतिक संविधानमा घुसाइयो, जसको कारण मैले यो संविधान जो हामी जसको लागि लडेका थियौँ त्यो बिगाडियो। व्यवस्था बिगाडिएकै कारण आज देशको यो अवस्था जर्जर भएको छ, बिग्रेको छ भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। त्यसर्थले पनि हामी भनेका छौँ यो सिस्टममा सुधार नगरिकन भ्रष्टाचार रोक्न सकिन्न। भ्रष्टाचार रोक्नको लागि सिस्टमसँग अन्तर सम्बन्धित छ, सिस्टम सुधार गर्न जरुरी छ। फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। म विनम्रतापूर्वक नेपाली जनतालाई भन्न चाहन्छु, विनम्रतापूर्वक भन्न चाहन्छु, फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। आज जो भ्रष्टाचार, व्यथिति र लुट जो हेरिराख्नु भएको छ, यसको ओडार भनेको अहिलेको सिस्टम हो, अहिलेको संरचना हो, अहिलेको व्यवस्था हो। यसलाई अलग राखेर तपाईँ हामी सोच्यौँ भने कदापि हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसमा तपाईँ हाम्रो ध्यान जान जरुरी छ। यी तमाम कुराहरू मैले भनिराख्दा, तमाम कुराहरू भनिराख्दा मैले भने कि हाम्रा व्यवहारहरू, हाम्रा विगतका कामहरूको आधारमा तपाईँ सही र गलत चिन्नुहुन्छ भने मात्र सही ट्र्याकमा जानुहुन्छ। मैले दलको टिकट फ्याँकेर जब स्वतन्त्र भएर आएँ, संसद साक्षी छ, हामी लगातार लगातार दलतन्त्रका विरुद्ध लडिराख्यौँ, सडकदेखि लिएर सदनसम्म लडिराख्यौँ। तर म विडम्बना हेर्छु नेपालमा, मुखमा राम राम बगलीमा चुडा, भाषण एउटा व्यवहार अर्को। यही नेपालमा मैले सुन्ने गर्थेँ काङ्ग्रेस र कम्युनिस्ट दुई पार्टी थिए। कम्युनिस्ट भनेको गरी खाने र काङ्ग्रेस भनेको हुने खाने भनेर आफूलाई दावा गर्थे। दुईटा वर्ग, दुईटा विचारधारा भनेर भन्थे। यसरी नै जनादेश गत निर्वाचनमा लिएको पनि हामी सुन्छौँ। काङ्ग्रेस नेतृत्वको एउटा गठबन्धन थियो, एमाले नेतृत्वको अर्को गठबन्धन थियो। तर विडम्बना भन्नुपर्छ, दुईटा जनादेशबाट दुईटा विपक्षको मत आर्जन गरेर आएर पार्टीले संसदमा सत्ता स्वार्थको लागि एउटा अपवित्र अनैतिक गठबन्धन बनायो, जसको कारण अपवित्र अनैतिक गठबन्धनको कारण देशको यो हालत भएको तपाईँ हामी बिर्सेका छैनौँ। विडम्बना त यहाँ छ भने कैयौँ पार्टीहरू आफूलाई मधेसी भन्ने र पहाडी भनेर अर्कोलाई व्याख्या गरेर मत माग्ने र यहाँ आइसकेपछि फेरि उही पार्टीमा गएर सत्तारोहण गर्ने, सत्ता स्वार्थ गर्ने कुरा पनि स्मरण गर्न जरुरी छ। त्यसैले मान्छेले कसरी चिन्ने? हामी हेऱ्यौँ गत निर्वाचनमा कैयौँ पार्टीले आफूलाई नयाँ भनेर आए, पुरानो पार्टीले देश बिगाडे, पुरानो नेताले देश बिगाडे, नयाँ जित्यो भने देश बनाउँछ भनेर भोट लिए। तर हामी हेऱ्यौँ पहिल्यै सरकार गठनको सुरुकै दिन पुरानैकै सरकारमा घुसेर नयाँहरू कसरी सत्ताका स्वाद लिए भन्ने कुरा हामी स्मरण गर्न चाहन्छौँ। हामी हेर्छौँ कैयौँ कैयौँ व्यक्तिहरू जो पटक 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 सत्ताका स्वाद लिएर पुरानोसँग दोस्ती गरेर पुरानोसँग एउटै नादमा पानी पिएर आफूलाई नयाँ भनिराख्दा हामीलाई लाज पनि लाग्छ। हामी तपाईँ सबै बुझेका छौँ, युज गरेको चिजहरू कहिले पनि नयाँ भन्दैन। हामी घरमा पनि युज गर्छौँ, कपडा युज गर्छौँ, सामान युज गर्छौँ, पटक पटक युज गरेको चिजलाई नयाँ भन्ने प्रचलन छैन। तर आज हामी अनैतिक पोलिटिक्स गर्नेहरू जे पनि भनेर आफूलाई जनताले मूर्ख बनाउनेहरूले आज नयाँ भनेर व्याख्या गरिराख्दा हामीलाई चिन्ता लाग्छ। मलाई स्मरण गर्न चाहन्छु, संसदभित्र कुनै बेला केपी ओली नेतृत्वको एमालेसँग हामी लडिराख्दा केपी ओलीकै पक्षबाट आएर केपी ओलीकै ग्रुपमा आएर जसरी जसरी सत्ताका रोहन गर्ने, झुट बोल्ने र मान्छेलाई मूर्ख बनाउने जो काम हामी हेरेका छौँ त्यो हामी बिर्सेका छौँ। त्यस अर्थले पनि नेपाली जनतालाई म स्मरण गर्न चाहन्छु, हामी भाषणमा होइन, हामी किताबको अक्षरमा पनि होइन, हामीले जो वर्षौँ देखेका छौँ, वर्षका व्यवहार हेरेका छौँ, काम हेरेका छौँ, त्यसको आधारमा तपाईँ हामी ठहर गऱ्यौँ भने, सही र गलत छुट्याउन सक्यौँ भने मात्र हाम्रो भविष्य बनाउन सक्छौँ। त्यस अर्थले पनि म विशेष आग्रह गर्न चाहन्छु कि अहिले नेपालमा जो ध्रुवीकरण भइरहेको छ, जो उम्मेदवारहरू धेरै र पार्टीहरू धेरै भए पनि सारमा जम्मा एकै ठाउँमा छ। जति यो पार्टी हेर्नुहुन्छ, सूर्य छाप होस् या गाछी छाप होस् या तारा छाप होस् या घन्टी छाप होस् या छाता या बिसिडी, तपाईँ एकै ठाउँमा हामी हेरेका छौँ। कहिलेले लाग्यो होला कि सूर्य छापमा हामी यो गाछी छिरेको पनि हेरेका छौँ, सूर्य छापभित्र गाछी छिरेको पनि हेरेका छौँ, सूर्य छापभित्र ताराहरू त्यही छिरेका हेरेका छौँ। ओलीसँग प्रचण्डजीको साथ घाँटी जोडेर हामी अगाडि बढेको पनि हेरेका छौँ। त्यसै एमालेभित्र घन्टी पनि घुसेको हामी हेरेकै छौँ, पटक पटक हेरेका छौँ। त्यही सूर्य छापभित्र छाता पनि घुसेको हेरेका छौँ। जुन बेला प्रभु शाह लगातार आम जनता पार्टी र आम जनता लडिराख्दा उहाँहरू त्यही किताबाट त्यही कर्म गरेर अगाडि बढिरहेको कुरा म विशेष स्मरण गर्न चाहन्छु। विडम्बना त यो छ, आश्चर्यको कुरा यो छ, केपी ओलीले बनाएको, पुरानो नेताहरूले बनाएको सिस्टम ठिक हुने, उहाँहरूले बनाएको सरकार पनि ठिक हुने, उहाँहरूले ल्याएको नीति पनि ठिक हुने, अहिले उहाँहरूबाट छाटिएका मान्छेहरू उम्मेदवार पनि ठिक हुने, मान्छे पनि ठिक हुने, सिस्टम पनि ठिक हुने, सत्ता पनि चल्ने, नीति पनि चल्ने र आफू नयाँ पनि भन्न नछोड्ने, योभन्दा विडम्बनापूर्ण स्थिति के हुन्छ? नेपाली जनताले यहाँ नोट गर्न जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु। प्रभु शाह भनेको नैतिक पोलिटिक्स गर्ने मान्छे हो, निस्वार्थ ढङ्गले त्याग गर्ने मान्छे हो। त्यसैले आज अवसरवादले ठाउँ लिइरहेका छन्। अवसरवादले तपाईँ हामी चिन्न सकेनौँ भने, छदम भेषलाई हामी चिन्न सकेनौँ भने, गलत र सहीलाई चिन्न सकेनौँ भने, फेक र ओरिजिनललाई हामी छुट्याउन सकेनौँ भने देश बनाउन सक्दैनौँ भने म विशेष अपिल गर्न चाहन्छु। हाम्रो नेपाली समाजको विकास जसलाई चिनिराख्नु भएको छ त्यो समस्या होइन, जो मुकुन्डोभित्रका अपराधी हुन् त्यो समस्या हो। मुकुन्डो च्यातिएको मान्छेबाट समस्या हुँदैन, जसलाई तपाईँ चिनिराख्नु भएको छ त्यसबाट ठुलो खतरा हुँदैन, जसले चिन्नु भएको छैन त्यसलाई ठुलो खतरा आउँछ। त्यसैले म विशेष आँखाले 21औं शताब्दीको आँखाले हेर्न म अपिल गर्न चाहन्छु। हिस्ट्रीमा हामी सुनेका छौँ, हाम्रा कैयौँ प्रतिभाशाली व्यक्तिहरू मान्छे चिन्नमा ठगिएका छन्, झुकिएका छन्। हामी नेपालकै प्रतिभाशाली सीता मातालाई स्मरण गर्न चाहन्छु। सीताले रावणले चिन्न सकेन, किनकि रावणले पोसाक चेन्ज गरेका थिए, साधुका ड्रेस लगाएका थिए। ती पौराणिक कालमा, रामायण कालमा एउटा प्रतिभाशाली महिलाले चिन्न सकेन। आजको 21औं शताब्दीले अहिलेको नयाँ रावण जसले जोगीको ड्रेसमा जनतालाई ठगिरहेका छन् त्यसलाई चिन्न जरुरी छ भनेर विशेष अपिल गर्न चाहन्छु। त्यसलाई तपाईँ चिन्नु भएन भने फेरि त्यही ठाउँमा पुग्नुहुन्छ भने म चिन्ता व्यक्त गर्न चाहन्छु, एकचोटि अपिल गर्न चाहन्छु। त्यसर्थले पनि म भन्न चाहन्छु, अहिलेको परिस्थिति भनेको जो छदमबेसी जो अवस्था छ।